नमस्ते सबैजनालाई, आशा छ तपाईँहरू सबैजना सन्चै नै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। आज म फेरि पनि हजुरहरूकै लागि भनेर नयाँ 1 LTK room लिएर आइसकेको छु, जसमा चाहिँ विदेशीहरू पनि बस्न मिल्ने र स्पेसल्ली फ्यामिलीहरूको लागि चाहिँ एकदमै पर्फेक्ट रहेको छ है। आउनुहोस् है त मसँग नजिकमा। ल आउनुहोस्, हजुरहरूले चाहिँ यो रुममा ढोकाबाट छिर्ने बित्तिकै सुज राख्ने ठाउँ सँगसँगै लुगा झुन्डाउने ठाउँ पनि पाउन सक्नुहुन्छ, जसमा चाहिँ हजुरहरूले पानी परेर आफ्नो भिजिरहेको लुगा चाहिँ मजाले यो ह्याङ्गरमा झुन्डाउन मिल्ने भयो। ल आउनुहोस्, अब चाहिँ रुम हेरौँ है त। ल आउनुहोस्, यो चाहिँ रहेको छ हजुरहरूको लिभिङ रुम अथवा डाइनिङ हल, जसमा चाहिँ हजुरहरूले मजाले ठुलो डाइनिङ टेबल राखेर आफ्नो फ्यामिलीसँग खाना खाँदै टाइम स्पेन्ड गर्न सक्ने भयो है। ल अब आउनुहोस्, यता चाहिँ रहेको छ किचन एरिया। हजुरहरूले चाहिँ एकदमै ठुलो किचन स्पेस पाउनुहुन्छ, जसमा चाहिँ डबल चुलो भएको ग्यास रहेको छ। र यो रुममा चाहिँ एकदमै एउटा स्पेसल प्लस पोइन्ट पनि रहेको छ है त। यसको प्लस पोइन्ट भनेको चाहिँ हजुरहरूले चाहिँ अट्याच डिस वासिङ मसिन पनि पाउनुहुन्छ। र यति मात्रै नभएर यहाँ चाहिँ एकदमै आफ्नो भाँडाकुँडा राख्नको लागि ठुलो स्पेस सँगसँगै सजिलै भाँडाकुँडा माझ्नको लागि ठुलो स्पेस पनि पाउनुहुन्छ। र यति मात्रै नभएर हजुरहरूले चाहिँ आफ्नो किचनको सामानहरू राख्नको लागि यता माथि देख्न सक्नुहुन्छ, धेरै नै स्पेस रहेको छ। अनि यो रुममा चाहिँ टोयलेट र बाथरुम छुट्टै छुट्टै भएको हुनाले पहिला हामी चाहिँ टोयलेट हेरौँ है त। हेर्नुहोस्, एकदमै हाइटेक टोयलेट रहेको छ। र अब यता जाउँ है त। अनि यता चाहिँ रहेको छ बेसिन एरिया, जसमा चाहिँ हजुरहरूले बिहानै उठेर फेस गर्ने अथवा गर्ल्सहरूको लागि भए चाहिँ मेकअप गर्नको लागि एकदमै उपयुक्त ठाउँ रहेको छ। र यसकै साइडमा चाहिँ बाथरुम रहेको छ, जसमा चाहिँ हजुरहरूले कामबाट थाकेर आएको बेलामा मजाले तातो पानी चिसो पानी मिक्स गरेर ओफ्रो बस्न सक्नुहुन्छ। ल अब आउनुहोस्, म चाहिँ हजुरहरूलाई बेडरुम एरिया देखाउँछु। ल अब बेडरुम एरियामा जाउँ है त। हेर्नुहोस्, यता बेडरुम एरियामा चाहिँ एकदमै ठुलो स्पेस रहेको छ। यता पनि तपाईँहरूले अब एसी प्लस एक्स्ट्रा सामान राख्ने स्पेस पनि पाउन सक्नुहुन्छ। यो एक्स्ट्रा स्पेस मात्रै नभएर यो रुमको चाहिँ सबैभन्दा राम्रो विशेषता भनेको चाहिँ टु साइडेड क्लोजेट्सहरू रहेको छ, जुनमा चाहिँ हजुरहरूले यदि बुढाबुढी हुनुहुन्छ भने बुढाको सामान राइट साइडमा र बुढीको सामान लेफ्ट साइडमा गर्दै जुन साइडमा पनि राख्न सक्नुहुन्छ हजुरहरूको आफ्नो इच्छा अनुसारले। ल अब चाहिँ हामी यो रुमको बाल्कनी हेर्न जाउँ है त। आउनुहोस् मसँगै बाल्कनी हेर्न जाउँ। ल यो रहेको छ हजुरहरूको बाल्कनी एरिया, एकदमै ठुलो स्पेस भएको बाल्कनी एरिया। यही बाल्कनीमै चाहिँ हजुरहरूको वासिङ मसिन राख्ने ठाउँ पनि रहेको छ। र हजुरहरू चाहिँ वासिङ मसिनबाट धोएको लुगाहरू कहाँ सुकाउने भन्ने चिन्तामा हुनुहुन्छ भने ढुक्क हुनुहोस्, एकदमै मजाले लुगा सुकाउन मिल्ने वाइड स्पेस भएको बाल्कनी रहेको छ। र यति मात्रै नभएर हजुरहरूले चाहिँ बाल्कनीकै अगाडि एकदमै ब्युटिफुल भ्यू सँगसँगै हजुरहरूले देख्न सक्नुहुन्छ मजाले घाम लाग्ने ठाउँ भएको हुनाले आफ्नो बाल्कनी अगाडि आएर आनन्दले घाम पनि ताप्न पाउने भयो। ल आउनुहोस्, हजुरहरूले चाहिँ यो रुमको अर्को एउटा विशेषता पाउन सक्नुहुन्छ है। यो रुमको अर्को एउटा विशेषता भनेको चाहिँ यसरी पर्दा पनि अट्याच रहेको छ, एकदमै हुन्छ नि तपाईँहरूलाई पर्दा पनि आफ्नो हुन्छ नि एक्स्ट्रा ल्याएर राख्नुपर्छ भन्ने केही झन्झट छैन। र यसमा पनि एसी रहेको छ है। यो रुमको चाहिँ दुइटै रुममा एसी रहेको छ। सो यो पनि यो रुमको एकदमै राम्रो विशेषता रहेको छ। र तपाईँहरू पनि यस्तै नै राम्रो सुन्दर र अफोर्डेबल घरको खोजीमा हुनुहुन्छ भने तपाईँहरूको आवश्यकता हाम्रो समाधान। जापानमा घर खोज्ने एकदमै राम्रो स्थान एन हाउस नेपाल।